मेरो नमस्कार। म बाणगङ्गा 9 कपिलवस्तुबाट योगेश पौडेल बोल्दैछु। विशेष गरी कक्षा 10 का एसईई दिने विद्यार्थी साथै कक्षा 8 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरी शैक्षिक सहजीकरण सामग्रीहरू निर्माण गरिरहेको छु। यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो प्रयास भनेको शैक्षिक सामग्री सहजीकरण गर्ने र आधुनिक प्रविधिसँग शिक्षकहरू र विद्यार्थीहरूलाई जोड्ने प्रयास हो। यो पुरै भिडियो स्किप नगरी पुरा सुनिदिनु हुन अनुरोध गर्दछु। बाँकी भिडियोबाट धन्यवाद।
स्वागत छ। आज हामी एउटा निकै मनछुने कवितामा केन्द्रित हुँदैछौँ, जोन हिलको रिक्सा राइड।
नमस्ते। हो, यो कविताले हङकङको सडकमा रिक्सा तान्ने एक वृद्ध चालक र उसको रिक्सामा बसेको एक यात्रुको कथा भन्छ। निकै मार्मिक छ।
हो नि। अनि हामीसँग यसको बारेमा राम्रै सामग्री पनि छ, सारांश, व्याख्या, शब्दार्थ अनि परीक्षामा आउन सक्ने खालका प्रश्नोत्तरहरू पनि।
आज हामी यही सामग्रीमा टेकेर यो कवितालाई अलिक गहिरिएर हेर्ने प्रयास गर्नेछौँ। खास गरी त्यो रिक्सा चालकको अवस्था, यात्रुको मनमा के चल्यो होला अनि कविताले दिन खोजेको सन्देश के हो भन्ने कुराहरू।
ल, त्यसो भए सुरु गरौँ न त। पहिलो पटक पढ्दा त यो एउटा सामान्य रिक्सा यात्रा जस्तो लाग्छ, तर खै यसमा केही गहिरो कुरा लुकेको जस्तो आभास हुन्छ, होइन?
एकदम। यो केवल हङकङको एउटा यात्राको विवरण मात्रै होइन। यो त मानवीय संवेदना, श्रम अनि सायद इतिहासको पनि कुरा हो जस्तो लाग्छ।
कविताको सुरुमै हामी त्यो रिक्सा चालकलाई भेट्छौँ, हङकङको बन्दरगाहमा ग्राहक पर्खिरहेको अनि पानीमा थुकिरहेको अवस्थामा।
हो, जोन हिलले उसको परिचय दिने तरिका नै निकै शक्तिशाली छ।
अनि सबैभन्दा पहिले ध्यान तान्ने कुरा त उसको उमेरको वर्णन हो नि। कवितामा भनिएको छ, ऊ चीन जत्तिकै पुरानो रे। यो सुन्दा मतलब शाब्दिक अर्थ मात्रै त पक्कै होइन होला।
होइन होला। यो त निकै गहिरो बिम्ब हो। चीन जत्तिकै पुरानो भन्नुले उसको अत्यधिक वृद्धावस्था त देखायो नै, तर यसको सांकेतिक अर्थ अझ गहिरो हुन सक्छ क्यारे।
कस्तो अर्थ?
सायद पुरानो, सङ्घर्षरत, परम्परागत चीनलाई सङ्केत गर्न खोजेको हो कि, अथवा लामो समयदेखि चलिआएको गरिबी र त्यो कठिन मानव श्रमको इतिहासलाई इङ्गित गर्न खोजेको पो हो कि?
त्यो एउटै वाक्यले चालकको चरित्रलाई कस्तो रहस्यमय र वजनदार बनाइदियो है।
एकदम। अनि उसको शारीरिक वर्णन पनि त्यस्तै छ। उसलाई छाला जस्तो देखिने भनिएको छ।
ए हो र? मतलब कति दुब्लो पातलो सुकेको होला भन्ने कल्पना आउँछ।
हो। अनि फेरि उसको त्यो चाउरे परेको अनुहारलाई समुद्रमा छाल कम हुँदा देखिने बालुवाको ढिस्कोसँग तुलना गरिएको छ।
ओहो, कस्तो अनौठो तर एकदमै सटिक चित्रण।
हो नि। यी विवरणहरूले उसको लामो जीवनको त्यो कठिन परिश्रम र शारीरिक क्षीणतालाई प्रस्ट्याउँछन्। त्यो बालुवाको ढिस्को जस्तो अनुहार, त्यसले उसको जीवनका अनेकौं उतार-चढाव, सङ्घर्षका रेखाहरू सबै देखाउँछ।
यो केवल बुढ्यौली मात्र होइन, यो त कठिन जीवनको छाप हो क्यारे।
त्यही त। अब यात्रा सुरु हुन्छ, भुक्तानी जम्मा $1।
तर चालकले धन्यवाद समेत भन्दैन, किन होला?
खै, सायद उसलाई थाहा छ, उसको लागि यो रकम महत्त्वपूर्ण भए पनि यात्रुका लागि यो खासै ठूलो कुरा होइन। त्यो मौनताले नै धेरै कुरा बोल्छ जस्तो लाग्छ।
हो, त्यो सानो लेनदेनले नै त्यहाँको आर्थिक असमानता देखाउँछ नि त।
एकदम। चालकको लागि त्यो दिनभरिको पसिनाको मूल्य होला, तर यात्रुको लागि सायद त्यो केही होइन। अनि रिक्सा चल्दा आउने त्यो खटखट आवाज।
त्यसले पनि त्यो पुरानो जीर्ण रिक्सा र कठिन यात्राको अवस्थालाई झल्काउँछ होला है।
हो, ध्वनि मार्फत नै त्यो भाव व्यक्त हुन्छ। अनि यात्रा कहाँदेखि कहाँसम्म, बन्दरगाहबाट भिक्टोरिया पिकसम्म।
ऊ उकालो बाटो हो नि, गिर्जाघर पार गरेपछि आउने। पिक ट्राम स्टेसन पनि त्यहीँ छ। सोच्दैमा थाकिने उकालो, त्यसमाथि रिक्सा तानेर लैजानु।
निश्चय नै, निकै चुनौतीपूर्ण यात्रा। अनि कविताले चालकको त्यो परिश्रमलाई एकदमै सजीव ढङ्गले देखाएको छ। ऊ रिक्सा तान्न आफ्नो शरीरलाई अगाडि निहुराउँछ।
हो, लिन्स टु it भनेको छ। उसको गर्दन, पिण्डोला, काँधका मांसपेशीहरू सबै तन्किएका देखिन्छन्।
Muscles at neck and calf and shoulder.
अनि यहाँनिर एउटा दृश्य छ जसले मलाई साँच्चै छोयो। उसको दुब्लो शरीरमा देखिने कालो नसाहरूलाई सर्पझैँ बटारिएको भनेर वर्णन गरिएको छ।
हो, Dark veins that snake. यो बिम्ब कति शक्तिशाली छ। त्यसले उसको दुब्लोपन मात्र होइन, त्यो कठिन श्रमले शरीरमा पारेको चरम दबावलाई पनि देखाउँछ।
एकदमै। यो दृश्यले यात्रुको ध्यान पुरै खिच्छ के रे।
हो नि, सामान्यतया यात्रामा हामी बाहिर हेर्छौँ, तर यहाँ यात्रु चालकको शारीरिक सङ्घर्षमा केन्द्रित हुन पुग्छ।
ती तन्किएका मांसपेशी, बटारिएका नसाहरू, यिनले यात्रुलाई बाहिरी संसारबाट तानेर चालकको दुःखको नजिक पुर्याइदिन्छन्।
त्यही त। अनि यहीँबाट यात्रुको भित्री अनुभव र द्वन्द्व सुरु हुन्छ।
हो, चालकको यो अथक परिश्रम देख्दा यात्रुको मनमा के चल्छ होला? बाटोको दृश्य हेर्नुको साटो उसको ध्यान चालकतिरै मोडिन्छ। ऊ संवेदनशील बन्छ, होइन त?
त्यहीँनिर कविताले मोड लिन्छ। यात्रु केवल दर्शक रहँदैन, ऊ भावनात्मक रूपमा तानिन्छ। त्यो परिश्रमले उसलाई एक किसिमको असहजता र सायद पछुतो पनि गराउँछ।
यस्तो बुढो मान्छेलाई यति कष्ट दिए भनेर पछुतो लाग्छ होला है?
हो, रिग्रेट्स फर his decision भनेको छ नि। एउटा मानवीय प्रतिक्रिया हो यो। आफूले सामान्य मानेको यात्रा अरू कसैको लागि यति कष्टकर हुँदा दोषी महसुस हुनु स्वाभाविकै हो।
त्यसैले त उसले यात्रामा रमाइलो महसुस गर्दैन भनिएको होला। Not much fun. उसको मनमा अपराध बोधले डेरा जमाउँछ।
हो, यो अपराध बोध निकै महत्त्वपूर्ण छ। यसले यात्रुको संवेदनशीलता देखाउँछ। ऊ केवल आफ्नो सुविधामा मात्र केन्द्रित छैन। कविताको अन्त्यतिर आउने संवादले यसलाई अझ प्रष्ट पार्छ। कसैले सोध्छ, "Did he run, your rickshaw man?"
के ऊ दौडियो, तिम्रो रिक्सावाला?
अनि जवाफ आउँछ, "Yes, he ran."
हो, ऊ दौडियो।
तर लगत्तै भनिन्छ, तर रमाइलो भएन।
यो त कस्तो विरोधाभास! चालकले आफ्नो काम गर्यो, दौडियो पनि, तर यात्रुको अनुभव भने नकारात्मक।
हो, यही विरोधाभासले कविताको मर्मलाई उजागर गर्छ। भौतिक रूपमा यात्रा सफल भयो, तर भावनात्मक रूपमा असफल भयो।
किनभने यात्रुको आराम चालकको चरम कष्टमा टिकेको थियो।
ठ्याक्कै। र यो ज्ञानले यात्रुलाई भित्रभित्रै पोल्न थाल्यो। यो केवल रिक्सा यात्राको अनुभव मात्र रहेन, यो त श्रम, मूल्य र मानवीय सम्बन्धमाथिको टिप्पणी बन्यो।
अनि यात्रुको मनमा एउटा चिन्ता पनि देखिन्छ नि, "Let him not break something for my sake, for my dollar." अर्थात् ऊ नभाँचियोस् मेरो कारणले, मेरो त्यो 1 डलरको लागि। यसको भाव के होला?
दुई तीन तहका अर्थ हुन सक्छन्। पहिलो र सिधा अर्थ त यही हो कि यात्रु चाहँदैन कि त्यो बुढो मान्छे उसको त्यो सानो रकमको लागि शारीरिक रूपमा ढलोस्। मानवीय चिन्ता भयो। तर यदि हामीले चालकलाई चीन जत्तिकै पुरानो भन्ने बिम्बसँग जोडेर हेऱ्यौं भने यसको दोस्रो अलि गहिरो अर्थ पनि लाग्न सक्छ क्यारे।
भने?
यदि त्यो चालकले साँच्चै नै पुरानो चीन त्यसको संस्कृति, इतिहास वा लामो सङ्घर्षको प्रतीकको रूपमा प्रतिनिधित्व गर्छ भने, त्यो अवस्थामा यात्रुको यो कामना कस्तो हुन सक्छ भने उसको व्यक्तिगत स्वार्थ, त्यो 1 डलरको यात्राको लागि त्यो महान प्रतीक, त्यो इतिहास, त्यो संस्कृति नढलोस्, नभाँचियोस् भन्ने।
ओहो, यो त निकै गहिरो कुरा भयो। मतलब यो केवल एक व्यक्तिको चिन्ता मात्र नभएर एउटा सभ्यता वा इतिहासप्रति देखाइएको सम्मान वा चिन्ता पनि हुन सक्छ।
हो, त्यस्तो सम्भावना पनि छ। त्यसैले यो यात्रा त हङकङको सडकमा मात्र होइन, यात्रुको मन र चेतनाभित्र पनि भइरहेको छ।
जहाँ उसले आराम, नैतिकता, पैसाको मूल्य अनि मानवीय समानुभूति जस्ता कुराहरूसँग सङ्घर्ष गरिरहेको छ। कविताले साँच्चै नै श्रमको मूल्यमाथि गम्भीर प्रश्न उठाएको छ नि त। के 1 डलरले यस्तो कठोर परिश्रमको मूल्य तिर्न सक्छ र?
निश्चय नै सक्दैन। यो मूलतः मानवीयता र समानुभूतिको कथा हो। यात्रुको यो आन्तरिक द्वन्द्वले पाठकलाई पनि सोच्न बाध्य बनाउँछ कि हामी आफ्नो सुविधाका लागि अरूको श्रमलाई कति हल्का रूपमा लिन्छौँ? के हामीले कहिले त्यो श्रमको पछाडिको मानवीय कष्टलाई महसुस गर्ने प्रयास गरेका छौँ? यी प्रश्नहरू कविताले हामी सामु तेर्स्याउँछ।
र कविताको विश्लेषणमा चालकलाई वर्णन गर्न प्रयोग गरिएका विशेषणहरू पनि निकै अर्थपूर्ण छन्, जस्तै बलियो।
सायद शारीरिक बल नभएर उसको सहनशक्तिको अर्थमा होला।
हो, अनि गरिब, दुब्लो, बुढो, परिश्रमी, समर्पित।
र रहस्यमय पनि।
हो, यो अन्तिम शब्द रहस्यमयले अझ कौतूहल जगाउँछ। उसको त्यो मौनता र सहनशीलता पछाडि कस्तो कथा लुकेको होला? के सोचिरहेको होला ऊ?
त्यही त। त्यो रहस्यमय शब्दले चालकको व्यक्तित्वलाई थप गहिराई दिन्छ। उसको पृष्ठभूमि, उसको व्यक्तिगत इतिहास, उसको जीवनका सपना र निराशा, यी सबै कुराहरू पाठक वा यात्रुका लागि अज्ञात छन्।
उसको मौनताभित्र अनुभव र सङ्घर्षको पुरै संसार लुकेको हुन सक्छ, जुन हामी केवल अनुमान गर्न सक्छौं।
हो, र यो रहस्यले नै उसको चरित्रलाई अझै यादगार बनाउँछ।
त्यसो भए निष्कर्षमा भन्नुपर्दा रिक्सा राइड केवल हङकङको एउटा यात्राको विवरण मात्र होइन।
होइन नि, यो त कठिन परिश्रम, गरिबी, मानवीय अवस्था, धनी र गरिब बीचको खाडल, यात्रुको मनमा उब्जिने त्यो अपराधबोध, समानुभूति।
अनि सम्भवतः इतिहास र संस्कृतिका प्रतीकहरूको समेत गहिरो चित्रण हो।
बिल्कुल। जोन हिलले एउटा सामान्य दैनिक जस्तो देखिने घटनालाई कसरी मानवीय संवेदना, सामाजिक चिन्तन र बहुअर्थी बिम्बहरू प्रयोग गरेर एउटा शक्तिशाली साहित्यिक कृतिमा बदलेका छन् भन्ने यो उत्कृष्ट उदाहरण हो। यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो कविताले विश्वव्यापी रूपमै रहेको श्रम शोषण, आर्थिक असमानता र त्यसले व्यक्ति व्यक्ति बीचको सम्बन्ध र मनोविज्ञानमा पार्ने असरबारे सोच्न उत्प्रेरित गर्छ।
चालकको त्यो नबोलेको परिश्रम र यात्रुको असहज भावनाले धेरै अनकहेका कथाहरू बोकेका छन्।
त्यही त।
हो, र यसले मलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनायो। जब हामी आफ्नो जीवनमा, चाहे यात्रामा होस् वा दैनिक व्यवहारमा, यस्तो प्रत्यक्ष मानवीय सङ्घर्ष वा असमानता देख्छौँ, त्यसले हाम्रो आफ्नो अनुभवलाई, हाम्रो दृष्टिकोणलाई कसरी बदल्छ? के हामी त्यो रिक्सा चालकको जस्तै मौनता पछाडि लुकेको व्यक्तिको जीवनको भार, उसको कथा, उसको भावनालाई साँच्चै बुझ्ने प्रयास गर्छौँ?
कि केवल क्षणिक दया देखाएर अघि बढ्छौँ? यो निकै महत्त्वपूर्ण प्रश्न हो।
हो नि। यो कविता पढेपछि के हामी आफ्नो वरिपरि भइरहेको विभिन्न किसिमको श्रम, चाहे त्यो शारीरिक होस् वा बौद्धिक, र त्यो श्रम गर्ने मानिसहरूको मानवीय पक्षप्रति अलिकति बढी संवेदनशील हुन्छौँ कि उनीहरूको मौनता वा मुस्कान पछाडि लुकेको सङ्घर्षलाई अलि फरक नजरले हेर्न थाल्छौँ कि?
यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबैले सायद आफैभित्र खोज्नुपर्ने हुन्छ।
पक्कै पनि। यो कविताले पाठकलाई हल्लाएर छोड्छ, सोच्न बाध्य बनाउँछ। आजको यो गहन विमर्शका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।